अनि आहा कस्तो राम्रो ब्याग अनबक्सिङ गरिसक्नुभयो ब्लाउजमा चाहिँ।
कति राम्रो।
लु बाई दाजु दिदी। ओके, यहाँ डेकोरेट गरिदिँदैछु म, अरू बेला त सुनिताले गर्थे।
दोस्तों गाइस, अघि चाहिँ रविना फुपूको
हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा फेरि पनि तपाईँहरूलाई चाहिँ स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, आरामै छु, सन्चै छु, कुशलै छु। अनि म चाहिँ पाँचथर हिलियाङ 1 भालुचोक बजारदेखि भ्लग गर्ने गर्छु, डेली भ्लगै हो। अनि केही समस्या र केही कारणवश डेली भ्लग आएन भने मात्र, नभए चाहिँ म डेली भ्लगै गर्ने गर्छु। आज चाहिँ मेरो लागि एकदम स्पेसल डे छ, किनभने चाहिँ मेरो तुम्बा तुम्माले चाहिँ मलाई युकेदेखि गिफ्ट पठाइदिनु भएको छ सामानहरू। अनि त्यो पार्सलहरू चाहिँ म रिसिभ गर्नुको लागि जाँदैछु चोकमा।
जानु नि त आमा, ल उता जानु, हामी यता जान्छौँ नि त ल।
मेरो साथमा हुनुहुन्छ मेरो मिस र आमा। आमाको चाहिँ काम चोकमा थियो, आमा चाहिँ पर जानुहुँदैछ। अनि म र मिस चाहिँ यहाँ सामान रिसिभ गऱ्यौँ। अनि चाहिँ हामी यहाँ गयौँ। मोटुको मम्मी थम्बिन काटी
ओहो,
हाम्रो मिसलाई चट्ट दिनुहोस् त, टक्क टक्क थम्पिङ काटी। खै सुतो केटो, नानीहरू उलुक उलुक पो गर्छन् त त्यो खाएर।
मैले त यहाँ कुर्दै खुवाएको, कहिले नखाएर अस्ति पनि
अरू माथि एउटा नानी त निन्द्राले झपक झपक भइरहेको थियो होइन मिस?
थम्बिङ काटिसकेको छ, ए सकेको छ भन्दैछु।
ल पर ज्ञानेश्वर श्रेष्ठकोमा छ कि बा, जाउँ न। मिसलाई चाहिँ थम्पिन काटी चाहिएको छ, यहाँदेखि ओह्रालो जाउँ अब।
यता पाइन्छ क्या?
पेमाकोमा
पाइन्छ।
पेमालामा पनि पाइन्छ होला, उता जाउँ, उता उहाँ पनि पाइन्छ। आज चाहिँ हाम्रो घरमा, आज चाहिँ हाम्रो घरमा भन्ने छु। आज चाहिँ हाम्रो मन दाजुकोमा चाहिँ स्पेसल डे छ। कान पोल्दै गर भन्नुहुँदैछ, तर म कान चाहिँ पोल्दिनँ, मेरो यी काम छ।
हेलो, मस्केको हेर न केटा।
कहाँ माथि सिरियस छन्। ओइ छोरी, ए छोरी भन्दैछु नानी, ऊ छ थम्पिन काटी?
थम्पिङ त छैन यस्तो वाला होइन, त्यो वाला त छैन।
अँ थम्पिन छैन। के रहेछ आमा, जाउँ अनबक्सिङ गर्नु छिटो छिटो न, आपत परिसक्यो मलाई। ओइ कान्छी के भयो हाम्रो आमाको?
भएकै छैन माथि, मैले सरलाई भनेको छु।
ए म चाहिँ यता चाहिँ एकछिनमा आउँछु भन्नुभएको रहेछ। छ रहेछ ग्रीष्माको मम्मीकोमा? ए
कति?
एउटा कि दुईटा?
एउटा
10 रुपियाँ।
10 रुपियाँ।
अँ कति रुपियाँ सोच्नुभएको थियो त?
पैसा फिर्ता दिँदा भइहाल्यो नि, भरे 10 रुपियाँ।
फिर्ता दिँदा हुन्छ।
100 10 रुपियाँ
के गर्ने आमा, बस्ने? बरु एकछिनमा आउनु न, यहाँ कान्छी कोला गुन्नुमै। हेर होइन आमा, म गइहाल्छु, म नआउनु पर्ने रहेछ अवस्था।
यतिले पुग्छ?
होइन अर्को लग्नु नानी हौ।
अर्को पनि दिनु।
यहाँ चाहिँ यस्तो हरियो हरियो, यो चाहिँ एकदम लोकल जस्तो छ है। एक दुई दिनभित्रमा खानु मिल्ने हुन्छ। आएर हाम्रो केटीहरूकोमा किनिदिनु होला भनेर। सानो यो अनि यसलाई चाहिँ के भन्छ, लाली भन्छ हाम्रो गाउँतिर चाहिँ।
लालकोला भन्छ। हो, लालकोलै।
अब यहाँ चाहिँ के भन्छ, कहाँदेखि ल्याउनु भएको तपाईँले चाहिँ?
त शिव।
शिवदेखि। ए ल ठिक छ। के गर्ने, मन पोलेन तपाईँलाई चाहिँ?
पोल्दैन यहाँ एकछिनमा।
यहाँ पैसा ननिकालेर
फिल्म जानु पाउँदा झन् के खोज्नुहुन्छ आमा, जाउँ।
होइन सबै घाटा हुन्छ फिल्म जाँदा,
हाम्रो आमालाई गफ लगाइदिएको नि मैले।
आउनु जानु।
मिस छिटो यहाँ हेर्नु मेरो भदै, यता हेर हेर, हाई भनिदेऊ। अहिले हाम्रो चोकको अवस्था चाहिँ यस्तो छ। आमा हेर्नु त कस्तो राम्रो छ आजको मौसम। यहाँ हेर्नु, यहाँ क्यामेरामा चाहिँ
खटाइदिन्छु म तपाईँ जानु।
नै
ऊ त्यहाँ, ऊ यहाँनिर उयो एउटा कुकुरलाई दिन्छु
कुकुर के लाने अरे मिस? कुरकुरे। यतिको चाहिँ हुनु पर्यो क्या क्यामेराम्यान चाहिँ। हेर्नु त, खासमा भ्लगर चाहिँ तपाईँ हो जस्तो लाग्छ क्या, तपाईँलाई यसरी देखाइ देखाइ कुदिरहेको छु नि।
ला मान्छे बेगर
हाम्रो ठाउँमा चाहिँ हेर्नु न यस्तो सामानहरू अभाइलेबल छ क्या, राम्रो कुरा चाहिँ टक्क सँगले। भयो। ओके ओके चाहिँ हेर्नु न, यो चाहिँ मेरो हो क्या, रबिना लिङ्देन भनेर जेब्रामै पुरा नाम रहेछ होइन। यो चाहिँ गिफ्ट हो मेरो, अनि कसले दिनुभएको भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ म मासतिर
यस्तो ह्याप्पी भएको भिडियो बनाइदिनु पर्ने छ रविना।
तपाईँ यहाँ हेर्नु न नि त, मलाई चाहिँ यसरी तपाईँले क्यामेरामा देखाउनु पर्ने थियो, म चाहिँ तपाईँलाई देखाउँदै हिँड्दै। हजुर हुन्छ, म मासतिर गएर देखाउनु ल। ल अनि म चाहिँ खुसी छु, खुसी चाहिँ अब किन नहुनु। मलाई चाहिँ यो हाम्रो तुम्बा तुम्माले, मेरो जेठा तुम्बा तुम्माले चाहिँ युकेदेखि पठाइदिनु भएको हो। अनि यहाँभित्र चाहिँ के छ भनेर अब म तपाईँहरूलाई देखाउने नै छु, मैसँग रहनु होला। मेरो ल ल मेरो मिनी भ्लगमा पनि लाउने छु। अनि धन्यवाद तुम्बा तुम्बा, मलाई चाहिँ हुन्छ सबैले पठाइदिइराख्नुहुन्छ नि त। अनि म चाहिँ यो चाहिँ अरूले दिँदा दिँदा मलाई चाहिँ बानी आश लाग्ने भइसक्यो मलाई त। तर साँच्चै माया गर्नुहुन्छ, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। आऊ बेबी, तिम्रो ड्रेस फेरेको छैनौ? ड्रेस चेन्ज गर्नु पर्दैन? यो जुत्ता कहाँ राख्नुपर्ने हो? यसरी तपाईँहरूको मायाको लागि चाहिँ म धेरै आभारी छु। मैले गर्नु सक्ने काम चाहिँ केही छैन, तर पनि कुनै दिन गरौँ ल।
ऊ आउनै सक्दैन यो।
ओ my God.
Rabina Lingden यो पनि मेरै हो।
मच्छर
अनि यो चाहिँ हिजो हाम्रो दिदीमाथि चेन्ज गर्नुभयो कविता, यो चाहिँ हाम्रो आमाको लागि धेरै धेरै धन्यवाद तुम्बा तुम्बा। मैले चाहिँ केही दिनु सकेको छैन। अनि यो हजुर हाम्रो आमाको नाम कविता।
को कविता नि? आमाको नाम नि कविता। ओ my God,
अनि यो चाहिँ हाम्रो दिदीले हेर्नुभएको भनेर। अनि आहा कस्तो राम्रो ब्याग, ब्ल्याक कलरको साडी, यो चाहिँ लिम्बू साडी ल्याइदिनु भएछ है।
कति राम्रो रहेछ।
कतामा पुतली छ।
नानी त्यो पुतली सुन्नु हुँदैन है।
किन हामीलाई टोक्छ?
यो चाहिँ तपाईँहरूलाई थाहा नै होला होइन, यो चाहिँ लिम्बू साडी हो, लिम्बू साडी होइन लिम्बुनी साडी, यो पठाइदिनु भएछ। Thank you तुम्बा तुम्बा। म चाहिँ केही दिनु सकेको छुइनँ। अनि यो चाहिँ लिपस्टिकहरू होला सायद, फाउन्डेसन के के हो यो अनुहारमा लाउने, यस्तै ल्याइदिनुहुन्छ क्या तुम्बा तुम्बाहरूले चाहिँ।
लिपस्टिक लिपस्टिक र
अनि म चाहिँ यस्तो, अनि यहाँ यो चक्लेट रहेछ, नानीहरूलाई अनबक्सिङ गरेर देखाएँ। अनि यो ब्याग चाहिँ कस्तो राम्रो रहेछ, एकदम खुसी छु। हेर्नु न ट्याक्क, अब यो बोक्ने हो, अनि अब बोक्ने हो। अब यहाँ चाहिँ के रहेछ हेरौँ ल। म देखिँदैछु मिस?
मजाले।
अनि अरू बेला चाहिँ अरू फुपूहरूले पठाउँदा चाहिँ, काका काकीहरूले पठाउँदाखेरि नि गरिसकेको रहेछु, तर पनि मजाले गर्नु पाउँदिनँ कि, अलिक अप्ठ्यारो लागेर। यो चाहिँ नानीको लागि होला जस्तो लाग्यो, हो रहेछ। बेबी फिङ्गर हो, ए हो त भने होइन, यो मेरै लागि रहेछ। हुडी हुडी thank you भनौँ न।
यो मेरो किनिदिनु भएको, यो मेरो
अनि यो भनेको यो मैले नै लाउने होला,
यो मेरो हो भनेको।
हो नि, लाउनु चाहिँ छैन।
होइन लाउनु चाहिँ लाउँदिनँ, तर पनि मैले लाउने भनेको चाहिँ जहिले साडी नै हो।
मम्मी यो मेरो किनिदिनु भएको।
यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
मम्मी यो मेरो किनिदिनु भएको।
यो चाहिँ तिम्रो बाजेहरूले के, जेठा बाजेले आउँ भन त, यसो गर, यस्तो सेवारो गर, सेवारो बाजे भन, यता क्यामेरामा हेरेर ल, thank you very very much भनेर चक्लेट पठाइदिनु भएकोमा।
शिवारो Thank you very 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 much.
उता सिधा उता भएर हेरेर भन न, चक्लेट दिनुभएकोमा भन।
चक्लेट दिनुभएको मामा।
आमै आमै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन न नि।
ल
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल तिमीलाई एउटा मात्र, अहिले एउटा ल, अनि भरिदिन्छु।
वा यस्तो खाना
अनि मैले चाहिँ सामान रिसिभ गरिसकेँ, धेरै धेरै धन्यवाद। मिसले चाहिँ चिज बल दिनुभयो मेरो छोरालाई। अब जानुहुन्छ मिस, ल अब यस्तै छ जिन्दगी, जानु न त राम्रोसँग। ओके
हुन्छ,
भोलि भेटौँला स्कुलमा।
तिमीहरू किन ढिलो?
यिनीहरूको अटो आएको छ नि त, अटो आएको छैन।
ए ल ल जा बस्नु,
ल मिस बाई।
भोलि भेटौँ न।
ल यिनीहरू चाहिँ स्कुलको अटो आएको छैन नि त। के साह्रो उफ्रेको तिमी? आमाले पनि अनबक्सिङ गरिसक्नुभयो।
Thank you.
अनि अरू अरू अरे हेर्नु न, आजभोलि चाहिँ सोसल मिडियाको जमाना छ, त्यही भएर हामीले चाहिँ यस्तो गरेको, नभए त यस्तो देखाउनु चाहिँ पहिला मन पर्दैन थियो पहिला हामीलाई होइन। आमाको नि, अनि आमाको ड्रेस कति राम्रो, ल पाउनुभयो होइन, ह्याप्पी। ओके अब चाहिँ ट्याक्कै साँचै पऱ्यो। आमा यहाँ चारो बनाउनु हुँदैछ, बस्नु ल। म चाहिँ यहाँदेखि तल जान्छु। आमाले चाहिँ यहाँ आजै चारो पकाउनु हुँदैछ, किनभने आमाको चाहिँ डेली रुटिन भएको छ भन्नु जस्तो नि। आमा गए, मैले लुगा चाहिँ यहीँ तारिरहेको छु ल, भरे पानी झरेपछि आएर सुकाउँछु। म चाहिँ यहाँदेखि तल मन दाजुको घरमा जाँदैछु। आज चाहिँ मेरिकाको बर्थडे हो। अनि अरे हो आज होइन, अब तपाईँ यो भिडियो त भोलि आउँछ, अब भोलि भनौँ न। अनि त्यस्तो छ। अनि हामी चाहिँ गयौँ यहाँदेखि। आयो कि तपाईँहरूले चाहिँ हेरेर इन्जोय गर्नुहुनेछ। कहाँ हिँडेको रोहन?
हामी म स्कुल
हामी म अरे हामी म हुन्छ।
गएको।
ओके, यहाँदेखि हामी जानेछौँ परतिर। अनि हिजो मैले रोपेको फुलहरू चाहिँ यस्तो भयो। हाम्रो आमाले चाहिँ हेर्नु न त्यहाँ प्लास्टिक चट्ट काटेर राखिदिनु भएको छ। यहाँदेखि चाहिँ अब हामी जान्छौँ ओह्रालो स्वाटै हाम्रो टोलीहरू पर। ल है ल, म पनि अलिकति लाग्यो नानी। ए हो, एउटा काम बिर्सेछु, आइज त यहाँ छिटो आइज, एउटा काम बिर्सेछु है, मासेर बस है। यस्तो त बिर्सेछु भन्नु जस्तो भरे त दिनु पऱ्यो केटाकेटीलाई होइन। फेरि म नानी बस्दै गरेँ, म मास्टर गएर आउँछु। ल हिँड आमै थक्यौ, ल हिँड छ
आज त यति रातमा हामीलाई मजा आउँछ।
होइन होला। तल गएर चकचक गर्नु भएन, कुद्नु भएन भन्न टेकिस।
हामी त खेल्छौँ मम्मी, हामी त खेल्छौँ।
खेल्छौ खेल्छौ। के छ सर खबर? हजुर आरामै छु। तर्सिन्छ, केही गर्नु हुँदैन।
कहाँ भएको?
उहीँ तलतिर मन दाजु सिधा भएर हिँड्न नानी, सिधा। लु यहाँ मास्तिर हिँड त माथिबाट। के छ? नमस्ते, आराम हुनुहुन्छ? ए ठिक छ ठिक छ। हामी चाहिँ यहाँ आयौँ।
स्पन्दनको
तपाईँहरूले चाहिँ देख्नुहुन्छ होला मेरो डेली रुटिन जत्तिकै भइसक्यो, जुनै भ्लगमा पनि यहाँ आएको देख्नुहुन्छ होला। देखे पनि ठिकै छ। हाम्रो दाजु दिदी नै हुनुहुन्छ यस्तो होइन, नदेखाइ नहुने खालको हुनुहुन्छ। यसमा फल्स लगाइदिनु न, साडीमा फल्स ल,
तपाईँले कस्तो राम्रो उयोहरू देखाउनु हुँदैन।
ब्लाउजमा चाहिँ। लु बाई दाजु दिदी। ओके, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले केही झारिनँ त होला नि। ल ओके, यहाँदेखि चाहिँ अब हामी गयौँ नि हिँड्छु। दामी भयो, दामी। आऊ केही गर्ने अन्त मिल्छ। आमै आचाइ त नक्कलीलाई पक, अहिले त मिल्छ भनेर गफ लगाएको त मिलिन पोइ। हामी चाहिँ
सुँगुरको मासु होइन त। रबिना फुपू,
आमा
तपाईँले त सबैलाई त दादाहरूले त काकाहरूले सबै तिमीहरूलाई त सुनको ढुङ्गे कहिले पनि छुँदैन, त कता बनाउनु भएको?
त्यो माथि बनाएको।
कस्तो हाँस उठेर कमेन्ट गरेको थिएन
नदेखाउनु होला यो चाहिँ।
मैले। कता
समस्या अझै भ्लग गएको रहेन है।
अनि के अरे समस्या कहिले आएको आफू चाहिँ?
म भर्खर आएको नि।
पैसा अरे अभिषेकै होइन र?
अविनाश माइलो।
ए हो, ए अनि उस्तै उस्तै अनुहार छ त।
अनि दाजुभाइ
ल अस्ति दाजुभाइ होइन त नि अनि
है अभिषेक होइन?
माइलो हो यो,
म माइला दा अनि झरेन नि हिजो अस्ति झरेको
ए कस्तो कन्फ्युज बनाउनु भयो त भाउजूले।
माइलो हो यो।
अस्ति मसँग हिँड्ने भाइ जस्तो छ कि
अभिषेक हो, उसको भाइ
होइन म
छैन लु भन्नु त, चस्मा लाउने।
हो यो, भाइ हो।
ए अनि पहिला आउने भाइ चाहिँ ऊ जाँगरिलो चाहिँ।
जाखरी
कुकमेन पो त हौ, एक बुलले बनाएको खानुपर्ने, तर कान नै सफा हुँदै छैन।
ए सक्नु नि
दाजुले जा त कान पोल्दै गर भनेको त अनि दिउँसो हो त। अनि हो नानी, ए म चाहिँ कस्तो पैसा आफ्नो भएको पैसा नलगी गएको भन्दै थिएँ म चाहिँ देउसुरे खेलेको।
हजुर कुन भएको पैसा म लगिहाल्छु नि।
अब भन्नु ल, यसो भन्नु।
होइन नि दाइ म एउटै हो त।
आम्मा मैले त्यसो भनेर गफ लगाएँ। यसो भने मै अब त्यसै अभिषेकै भन्छु म, अभिषेक आएको छ पैसा देऊ तल लगेर भन्छु, 1000 रुपियाँ छ भागमा आएको हो। के मलाई जिस्काएको कि के भएको खासमा?
ला
बुहारीले त लुसामा
मलाई कस्तो कन्फ्युज बनाए। सुनिलालाई थाहा छ, सुनिला कमेन्ट गर ल, अभिषेक हो कि होइन?
हो कि होइन? कपालले 2-3 दिनमै पलाउँछ
मम्मी
लु
अनि अभिषेकको नि कपाल छ त,
थन्काउनु भोलि गएर खेल।
पछाडिको यो।
अभिषेकको कपाल कस्तो थियो म एकछिन हेर्छु। मिन्छु
के भयो?
भोलि त नाच्नु पाउँदिनस्।
उहाँले माया गर्नुभयो।
लु मम्मीले कुट्नुहुन्छ त्यहाँदेखि झिक्दा। होस् दादा खेलोस् न, देऊ माया गर दादालाई। ल लु दादालाई खेलाउँदै गर है, म बेलुन ल्याएर आउँछु। ओके, दादालाई माया गर्नुपर्छ नि। ल ल, तर दादालाई माया गर्नुपर्छ नि। ल अभिषेक भाइ, लु अब भाइ छोड्यो, न माथिको न तलको, हेर्नु पत्तै पाइनँ भन्नु जस्तो। आज चाहिँ हाम्रो मेरिकाको बर्थडे नगरिदिने भन्दा नि रुयो अरे, अनि हामी भएर गर्छौँ। यो घरमा चाहिँ स्पेसल दिदीहरूतिर म चाहिँ छोड्दिनँ नि त। अनि बेलुनहरू के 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 लिनुको लागि जाँदैछौँ। यहाँदेखि माथि भाइ र म जाउँ भनेको, तर खै त भाइ यो नानीहरू त को पो हो। गुड आफ्टरनुन होइन इभिनिङ। मेरो नानीहरू रहेछ नि त। चाहिँ किन्यौँ। अब एकछिन यहाँ अभिषेक आउनु बाँकी छ। अभिषेक चाहिँ छोडियो मसँग, खै पछाडि आउँदै थियो, म उतापट्टिदेखि निस्किएँ, ऊ यतादेखि निस्किएछ। गुड मर्निङ तिमीहरूलाई, रात पऱ्यो। होइन होइन नानी, खतरा बनाएको छ नि, अमिलो न अमिलो छ।
खतरा अरे अनि अमिलो
तुम्बा गयो ल, त्यही त अमिलो भनेको चाहिँ खतरा मेरो लागि। गयौँ हामी। सोनिया दिल चाहिँ मिलाइदिल जस च्याउ च्याउ। दिदीले चटपटे खाँदै फर्क्यौँ अब। हेलो, ए विजय पो छ, ठिक छ नि होइन? विजयलाई राम्रो छ नि हो, विजयलाई टुरिस्टहरू बोकेर हिँड्छ। केटाकेटी चाहिँ भेला भयो एउटा दुइटा, यहाँ डेकोरेट गरिदिँदैछु म। अरू बेला त सुनिलाले गर्थे, बिचरा कहाँ छे होइन।
तर म देख्छु रहेछ कसको बर्थडे हो भने चाहिँ
लु यस्तो यस्तो गरेर पक्रिदेऊ। यहाँ बेलुन फुलाएको देखाउ, पक्रा भन्न खबर गर्नु हुँदैन है, त्यसरी बिस्तारै बिस्तारै।
यसो नि यस्तो
कतिको क्यामेराम्यान हुन्छ, म तिमीलाई आफै हेर्छु, विचार गर्छु।
यस्तो मेरो बर्थडेको उतो रहेछ।
बिस्तारै बिस्तारै घुमाऊ,
यहाँ हिमानी सिस्टर पनि आउनुपर्छ। कसले चाहिँ यस्तो देखाउनु भनेको
बिस्तारै है।
सक्यो अघि चाहिँ प्लास्टिक यस्तो गाइस, अघि चाहिँ रविना फुपूको प्लास्टिक एउटा यस्तो पिङ्क कलरको बेलुनहरू चाहिँ फुटेको रहेछ नि त, फुटेको रहेछ।
यस्तो ओठै यस्तो हुँदो रहेछ
र हाम्रो सबै साथीहरू यहाँ आइपुगेको छन्। र म चाहिँ डेकोरेसनमा मैले मेरो खुट्टा छोरा पनि दिएको छु र मेरो बहिनी सानीको यस्तो रहेछ। र मैले त मेरो सत्यम भाइ पनि बेलुन खेलाएको नमस्ते। तर चाहिँ केक चाहिँ मेरो केक चाहिँ बाबाले फेरिदिँदै ल्याउँदिने मेरो जिद्दीले।
यसको मुटु
तेरो केक त तेरो बाबाले भरे 11-12 बजीमा।
सिधा, यसरी सिधा हुनुपर्छ। मलाई सिधा देख्यौ? मलाई सिधा देख्यौ? कस्तो पङ्ग्याउँछौ अनि सिधा देख्यौ मलाई? ल म एक दुईवटा शब्द बोल्छु, अलिक परतिर जाऊ अब, नहल्लाउ है। यो अमेरिका बुढी भई अनि उसको बर्थडे नगरौँ भनेको यहाँ रुएर खुट्टा बसेर ढ्याप ढ्याप गरी अरे।
होइन
अर्को सालदेखि चाहिँ उसको बर्थडे हुँदैन, यही साल मात्र उसको बर्थडे गरेको।
अर्को साल त भाइको गर्नु कि बहिनीको गर्नु?
खै पो मलाई पो त्यो मेरो बल्ल बल्ल यहाँ एक्लै एक टाँगेको अहिले म ऊ पर गएर बस्ने, त्यहाँ ह्याप्पी बर्थडे बिग्रिन्छ।
फेरि कुराइ खालाउने मेरो।
केटाकेटी त फेरि म केटाकेटीको लागि त डनै छु नि म। कसलाई कुट्नु तिमीलाई? ल ए एलिसलाई? ए ल ल, म त उठिहालेको नि तिमीलाई कुट्नु त फेरि। पहिला त सुनिलाले सबै गर्थे बिचारी मेरी बहिनी, धेरै सम्झेको छु मैले मेरो सुनिला तिमीलाई।
तर के गर्नु, जागिर खानलाई माल्टा गइन्
सुन है यहाँ भदैनीको कुरा चाहिँ, माल्टा गइन्
अनि पैसा कमाइन्,
अनि पैसा कति म खै दिदीलाई पठाइदिएको भन्नु,
हामीलाई के थाहा।
माल्टा गइन् अरे। यो मान्छेको चाहिँ होइन, मन्दाजुको छोराछोरीको गुदी चाहिँ के साह्रो भयो।
म कता राख्नु, म त गले त हातै।
गुदी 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 नि, दिमागको गुदी। बर्थडे गर्ल हो यो चाहिँ। यहाँ हेरौँ अरू बनिएर निकालिसके, यता हेर, यता हेर, बनिसकेको मान्छे अलिक पर्ते जाऊ नक्कली। अब यता हेरेर देखाइदेऊ, अब घुमी पनि देऊ। आमा यतिको चाहिँ हुनु पर्यो क्या। काली पनि आइज, घुमिदे, घुम लु।
घुमिदियो। यो ड्रेसले चाहिँ साँच्चै राम्रो देखियो, यिनीहरूलाई कस्तो राम्रो सिलाइदिनु भएछ।
यस्तै सिलाइदियो पैसा नि कति
अब म दियो कलश बनाउँछु, दियो कलश। ए आएछन् हाम्रो सोल्टिनीहरू पनि। खै हाम्रो काकी?
यहाँ राखिदेऊ।
ओके
लौ त यो मस्काउ त।
पर्दैन होला नानी, पखाला मात्र म फुल टिपेर ल्याउँछु। रातितिर भयो भने फुल त टिप्नु पर्यो।
फुल कसको लगाउने?
हजुर
माथिको पहेँलो लगाऊ।
अँ त्यहाँ रहेछ, उहाँ सेतो फुलहरू त राति नटिप्नु अरे। सानो न त आमा भएको के काम होइन, पातहरू के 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 लाउँदा भइगयो नि, काकीले नै बनाउनु हुने भयो।
यसो गरौँ न हौ।
ऊ यो परको रातो पनि लाउनु न, म चाहिँ यसो क्यामेरा देखाउने मात्र भएँ। ल ए काकी यहाँ पनि छ। अनि भयो भयो यति भएपछि ओके।
हुन्छ
ल आउनु।
फुटेको रहेछ।
अनि बाउ चाहिँ आइपुग्नु नपुग्ने अरे?
बाउ आउँदैन अरे।
ए हामी मात्र हो। ओके
यसो भुराको
बाउ खै कहाँ छ? भिजिटमा होला कहाँ छ?
मनको सन्चो।
गाह्रो छ हामीलाई यत्रो यता र उता गर्दा गर्दा
खै हेरौँ नयाँ मान्छे। ओइ जिउ पो थाम्नै भइसकेछ।
ए यता हेर फुपूलाई।
ल कति राम्रै पो रहेछ। उसको दिदी जस्तै होइन, मैले अघि मात्र कुरा गरेको कि स्कुलमा, त्यो यो हिमानीको भाइ सेम यो हिमानी जस्तै भयो भने त कति राम्रै हुन्छ होला नि भन्दै थिएँ। साँच्चै कति महिनाको भयो?
3 महिना, 3.5 महिना,
दियो पनि ल्याऊ न दियो।
उठ्ने पो भइसकेछ त।
3.5 महिना।
आमा नयाँ मान्छे लु त। के निल्यौ?
चिकन निकाले
ल निल्नु हुँदैन थियो, लु बस्छ छोडिदियो। ओ यो कन्या केटीहरूले नै बाल त, यो बाल कान्छीहरू। ए ल लड्छ है।
इस अब आयो। वाउ
खै के छैन, के छैन अब
के
अनि तपाईँले
खाऊ।
नानी सुसना यो टार्न त।
तपाईँ भिडियो गरिराख्नु न।
मेरो भ्लगमा आउँछ है, मेरो भ्लगमा।
मेरिकाको बाबा चाहिँ खै हेर्नु। बाबा हरायो।
ह्याप्पी बर्थडे मेरिका, बाबा बिनाको भयो ह्याप्पी बर्थडे।
यो त म चक्लेट पनि खान्छु। यो चक्लेट
नछो नछो
ल त्यहाँ मैले तिमीलाई उझिकन भनेको के अरे।
डन्ट।
म त यो खान्छु।
ए ल भयो भयो, खै पापा बोलाउन है।
पापा
होइन माथिदेखि ल्याउँ कि भनेको कि फेरि होस् भनेर।
नबाल्नु अरे हौ खाटमा क्यान्डल
अँ क्यान्डल बालेर मारिन्छ अरे कि भाउजू, हुँदैन अरे।
नबाल्नु भनेको नबाली काट्दा
ल भयो भयो, सबै रागे बागेहरू उपर जाऊ यतापट्टि। भाउजू तपाईँ हट्नु त, तपाईँ डम्फे हट्नु, अरू आऊ यहाँ फोटो खिचिदिन्छु पहिला। अहिले केक काटेपछि त खान्छन् अनि यहाँ हुँदैन फेरि।
खै यहाँ
जाऊ न नानी, उयो पछाडि जाऊ त सबै। तुम्बालाई चाहिँ यता दिउँ न त, अँ यता दिउँ न त, तुम्बा यता बस्नुहुन्छ।
ढल्न आँट्यो सुतो कि के हो उता डल्ले
सुतो ढलेछ ढलेछ।
राम्रो निकाल्ने है।
राम्रो है।
तुम्बा आउँदैन त।
मान्छे नराम्रो भए पनि फोटो चाहिँ राम्रो निकाल है मलाई।
के खाने? एकछिन पर्खिन नानी, दिनुहुन्छ त हौ, कस्तो खालको।
म त chocolate.
Ready 1 2 3 start. Happy birthday to you, happy birthday to you, happy birthday to you Merika, happy birthday to you.
Clap गर क्ल्याप। पापालाई पो दिने त खोइ बाजेलाई बोला त नानी।
Tumba
एकछिन एकछिन बाजेलाई पहिले।
मेरिका अनि हात चाटेको छ त।
त्यस अहिले म थप्पड पो लाउँछु।
हात नचाट।
म काट्नु सक्दैन यसरी एकछिन पख।
एकछिन न तिमी नआत,
मम्मी उता चक्लेटको केक।
अहिले दिनुहुन्छ माइजूले। भाउजू यसलाई कालो खालको चाहिँ दिनु त, यो सिरियस भयो। लु लु माइजूले दिनुहुन्छ। वा लु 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 वा
वेट वेट
साँच्ची जाने सुन्नै भएन मिलतिर आवाज छ सुन्ने।
जानुभयो।
लु बोजू कान्छी बोजूलाई खुवाइदेऊ पहिले।
मम्मीलाई नै खुवाइदिनु पर्थ्यो आज त, भुरा धेर भएर के भुरा भुरा पार्टीले गर्दाखेरि
कान्छी बोजूलाई उतादेखि उहाँ छ कान्छी।
म टिका लगाइदिन्छु पहिला।
अन्त टिका लगाइदिनु पर्ने, तर होस् है अब बाँडिदिँदै गर्दा नि हुन्छ या होइन।
एकछिन खाने।
त्यो हातले हुँदैन हौ। हेर्नु न म चाहिँ जान्ने भयो फेरि। ल त कान्छा यो खिचिदेऊ कान्छा।
पापालाई यता। पूजा रहेछ कि
यता म लगाइदिन्छु नि त टिका। ल एकछिन यता एकछिन तिमी।
लु पापाको लगाइदिनु। हातले नछो न अहिले यस्तो गर्यो भने चाहिँ म फेरि दिन्छु है।
मेरिका
बाजेलाई लगाइदिनु।
अझै राम्रो, अझै धेरै पढ्नु, ज्ञानी हुनु। सानै तिमी चाहिँ मसँग मिल्ने हुनु ल।
बिस्तारै।
ओके
बाजेले त बाजेले।
ल उसलाई पनि अरे हौ।
भोलि पछि अलिक फुपूले कमाउने।
कपालमा पनि लाग्यो अरे हौ।
ओके ज्ञानी हुनु ल।
यहाँ आइज न तँलाई
तिमीलाई पनि ल चक्लेट किनेर खाऊ।
यो चाहिँ भाइको
आमै
लु बाजेले केक खुवाइदेऊ। बाजेलाई केक खुवाइदेऊ।
Happy birthday.
पहिला बाजेले ब्ल्याकवाला
जाऊ ल, ऊ पर बसेर खाऊ।
बाजेलाई खुवाइदिनु केक।
किन नआएको अरे?
यहाँ छ हौ।
लु बसेर खाऊ, बसेर।
Nice
निहारिका सानीलाई चाहिँ म पास गरिदिन्छु।
म
लु नानीहरू सबैलाई हौ।
Nice
यहाँ बस्नु त नानी तपाईँहरू।
नगर।
ए सबैलाई बुढाहरूलाई पुरा बुढाहरूलाई।
वेट।
बुढाहरूलाई दियो पहिला।
ल्याऊ सन्ध्या। छोड आछु।
सन्ध्या
भाइला अब यहाँ बसेर
आस्ते आस्ते।
खै त्यो अर्को सुत्ने
सुत्ने खै।
पाइला पाइला
मेनिका दिदी दुई हातले देऊ। मेनिका दिदी।
अबै
लु मिन्चुको यहाँ छ केक। ला धेरै खानु हुँदैन है।
गाह्रो हो।
बस हिमानी ए कान्छी
यो मेनिका छोड।
मिन्सीले खोक्दैछ है।
यहाँ बस, यहाँ
यो अभिषेकलाई।
कान्छी यहाँ बस। हिमानी हो त्यहाँ बस्छ।
ए चेरी खान्छ अरे खै नानी।
ए हिमानी अरे मेरिका नामै बिर्सिन्छु।
लु तिमीहरू दुईजना
Thank you भन न।
खोइ thank you भनेको पैसा चाहिँ किन ल्याएका नि? अनि उफ्र्यौ त अनि यत्रो।
होइन उनीहरू त्यहाँ छ। ए हामी यहाँ छ नि त।
यहाँ हिमानीहरू चाहिँ खाने अरे हौ।
उयो हाम्रो भाउजूलाई।
ए बाई बाई केटाकेटीहरू गए।
बाई बाई।
लु फुक्नु हुँदैन नि त। ल बाई बाई। के भन्छौ तिमी चाहिँ? हेर आमा मेरो नानी त अब ज्याउ मिन्छु आऊ न तिमी पनि। म त थोरै मात्र खान्छु, खाँदिनँ। ल आज काली भयो हौ। थोरै मात्र। ऊ यहाँ बाहिर एकछिन नै भनेर उतापट्टि जानुभयो टोइलेटतिर
सत्यमको यो मिन्चुको यो अलिक तल धेर पाउँछ मेरिका।
बिचको। लु बस्छ मिन्छु पनि। अँ च्याक च्याक च्याक। ओके लड्छ होला नि भगवान्।
मेरो हात
लेफ्ट ह्यान्ड हो।
बेबी अलिक उता जाऊ त। अँ
लु गुम गुम खाने।
बेबी फिङ्गरले लेफ्ट ह्यान्डले खान्छन् हो।
यो टेबल चाहिँ यिनीहरूकै लागि बनेको रहेछ टप। ओइ सत्यम भन त कान्छी।
अघि भने
लाग्दैछ क्या फर्किन्छ भनेर। लाग्दैछ त फर्किन्छ भनेर।
अघि भन्यौ
अघि भने मैले
होइन होइन है है त्यसरी छ्या के गरेको थियो? चोक त साँच्चै सुनसान पो भइसकेछ त।
के लिएर आएको सत्यम?
के ल्याएर आयो भन्थ्यौ?
बेलुन
बेलुन ल्याएर आयो नि भन न।
बेलुन लिएर
जुन चाहिँ यस्तो राम्रो लागिरहेछ। हेर न मेरो छोरालाई चाहिँ कति मजा। होइन होइन लड्छ काली। चिसो सुरु भइसकेछ होइन, कति चिसो। यो चाहिँ इलेक्ट्रोनिक चार्ज हुन्छ नि त गाडीहरू, इलेक्ट्रोनिक गाडीहरू चार्ज हुने ठाउँ हो। अनि यहाँ हेर्नु न सबैभन्दा राम्रो कुरा चाहिँ यहाँ हेर्नु न, यहीँदेखि देखाउँछु। यो चाहिँ रेडबुलले आयोजना गरेको हो नि त, मातृभूमि एन्ड मन्त्र ब्यान्ड आउँदैछ नि त यो। अनि यो ब्यान्डको गीतहरू त सुनेको, तर पनि खै जानु पाइन्छ पाइँदैन। मङ्सिर 2 गते छ यो चाहिँ। ल तपाईँहरू पनि हेर्नु जानु होला। हामी पनि हेर्नु जानु पाइयो भने त जाने हो जाने हो जाने हो भन्दैछु कि। भेनाले म टिकट काटिदिन्छु आऊ भन्नुहुँदै थियो। भेना भनेको चाहिँ मेरो दिदीको बुढा। अनि भयो भने जान्छौँ, तपाईँहरूलाई पनि म देखाउने नै छु कन्सर्ट। अब मेरो चाहिँ छोरा सानो छ नि त, अनि मेरो नानीले गर्दाखेरि चाहिँ पाउँदिनँ कि जस्तो लाग्छ, किनभने नानी सानो छ। अनि नानी सानो भएको कारणले गर्दाखेरि चाहिँ कसो नै भित्र त्यो कन्सर्टमा चाहिँ सानो सानो नानीहरू अलाउ हुँदैन कि जस्तो लागिरहेछ नि त। म नजानु पनि सक्छु, गयो भने चाहिँ तपाईँहरूलाई फुल इन्जोय गराउने छु। मेरो मिनी भ्लगदेखि लिएर मेरो सानो सानो रिल्सहरू सबैमा। अनि तपाईँहरू चाहिँ यदि मेरो युट्युब च्यानलमा चाहिँ यदि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला भन्दै म चाहिँ यो आजको दिन अनि यो मेरो आजको भ्लगमा चाहिँ भ्लगबाट चाहिँ बिदा हुन चाहेँ।
हस् धन्यवाद, bye, take care, love you.